तपाईँले राष्ट्रिय परिचय पत्रबाट अहिले इलेक्सन कमिसनको वेबसाइटमा गएर भोटर आईडी बनाउनु भयो। आईडी एप्रुभ हुन टाइम लाग्छ, मैले भनिसकेको छु। एप्रुभ भइसकेपछि तपाईँको फोनमा भोटर आईडी नम्बर आउँछ, त्यो नम्बर नै तपाईँको नम्बर भयो है, निर्वाचनको लागि नम्बर भयो। त्यसलाई नागरिक एपमा लिङ्क गराएर पनि त्यहाँबाट भोटर कार्ड पनि तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अब तपाईँले बनाएको फिजिकल कार्ड चाहिँ कहाँ आउँछ भन्दाखेरि एज पर my knowledge अनि मसँग भएको इन्फर्मेसनले के भन्छ भन्दाखेरि तपाईँले अहिले दिएको एप्लिकेसनको कार्ड चाहिँ तपाईँ निर्वाचन हुने बेलामा, निर्वाचन तपाईँको मतदान केन्द्रमा चाहिँ यो कार्ड आउँछ। मतदान केन्द्रमा चाहिँ भोटिङ हुने दिन, जो मतदान गर्ने दिन छ निर्वाचनको दिन, त्यसको चाहिँ एक दुई दिन अगाडिबाट चाहिँ डिस्ट्रिब्युट हुन थालिरहेको हुन्छ, त्यहाँ कार्ड त्यहीँ नै आउँछ। र अर्को चाहिँ तपाईँलाई फिजिकली कार्ड नै चाहिन्छ भन्ने हुँदैन, तपाईँले नागरिकताबाट अथवा कुनै अरू राष्ट्रिय परिचय पत्रबाट त्यो देखाएर पनि तपाईँले भोट गर्न सक्नुहुन्छ। मेन पोइन्ट भनेको तपाईँको मतदाता नामावलीमा नाम हुनु पर्यो, that's all. त्यसमा चाहिँ तपाईँको उमेर, तपाईँको नाम, बाको नाम, नागरिकता नम्बरहरू सबै मेन्सन गरिएको एउटा विस्तृत डिटेल एउटा लिस्ट आउँछ। त्यो चाहिँ मतदान अधिकृतहरूसँग पनि हुन्छ। त्यहीँ गएर नि हामी हो कि होइन भन्ने भ्यालिडेट गरेर भोट हाल्न पाउँछौँ। त्यो चाहिँ ठुलो इस्यु हुँदैन। सो भोटर लिस्टमा नाम कायम गर्ने हजुरको भोलिको लास्ट दिन हो, मङ्सिरको 5 गते। एकदमै इजिएस्ट प्रोसेस छ। राष्ट्रिय परिचय पत्र छ भने अहिले नै भोटर लिस्टमा नाम चाहिँ कायम गर्नु नै होला। Thank you so much.